आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको बहसमा स्वागत छ। म कैलाश कठायत। हामी आजको बहसमा समसामयिक विषयमा चर्चा, परिचर्चा, छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। त्यति मात्र होइन, सिङ्गो सुदूरपश्चिम प्रदेशको विकासका मुद्दा र विकासका सम्भावनाहरू हाम्रो कार्यक्रमको केन्द्रमा पर्ने गर्दछन् र तिनै विषयवस्तुसँग सम्बन्धित व्यक्तित्वहरू हाम्रो अतिथि बन्ने गर्दछन्। दर्शकवृन्द, देशकै सर्वाधिक धनराशिको फुटबल प्रतियोगिता तेस्रो नेपाल आइस सुदूरपश्चिम अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिता धनगढीमा चलिराखेको छ। प्रतियोगिता अहिले अन्तिम चरणमा छ। एउटा सेमिफाइनलको खेल र त्यसपछि फाइनल खेल हुन मात्र बाँकी छ र जुन उत्साहका साथ आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले यो प्रतियोगिताको आयोजना गरेको थियो, साँच्चीकै समापन हुने बेला त्यो उत्साह र उमङ्ग कायमै छ त? आज हामी यो विषयमा कुराकानी गर्न गइराखेका छौँ। आज हामीसँग यस प्रतियोगिताका प्रवक्ता तथा आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबका सचिव ओम चन्द हुनुहुन्छ। ओमजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
फुटबल कस्तो भइरहेछ भनिदिनुहोस् न सुरुमा।
फुटबल राम्रै भइरहेछ। हामीले जुन सोचेको थियौँ, जुन टिम हामीले धनगढी रङशालामा उतारेको छौँ, एकदम राम्रै भइरहेछ, ठिकै छ।
तर दर्शकहरू त घटेछन् नि त, किन होला? यसभन्दा अघिल्ला संस्करणहरूमा प्याराफिटहरू फुल हुन्थे, दर्शकहरूको उत्साह धेरै हुन्थ्यो, तर यसपटक घटेको स्वयं आयोजकले नै स्वीकार गरेको छ, किन होला त्यो भन्?
दर्शक घट्नुभन्दा पनि एउटा फुटबल प्रेमी, जो एउटा फुटबल प्रेमी हो, उनीहरू त निरन्तर आइरहेको छ। र पुस महिनामा जुन हाम्रो हुन्थ्यो त्यो बेला धनगढीमा मलाई लाग्छ कुनै कार्यक्रमहरू पनि हुन्थेन। र अहिले एउटा उद्योग वाणिज्य सङ्घले कुन जुन चुनाव त्यो यो के अरे महोत्सव जुनले लगाउँथ्यो मङ्सिर 21 गतेदेखि, त्यो पनि अब विभिन्न कारणवश उनीहरूको अब यो के भयो होला, आफ्नो आन्तरिक कुरा हो, यसले गर्दा पनि ढिला भयो हुनाले यही पुस महिनामा नै अब एउटा नभएर दुईवटा अस्ति भएकै घरेलुले पनि एउटा दुई दुईवटा महोत्सव लागेको हुनाले अलिकता चाप चाहिँ कम भएको हो, नत्र साँच्चै नै फुटबललाई माया गर्ने मान्छेहरू चाहिँ एकदम आइरहेको छ।
दाइ, त्यसमा आयोजकहरूको कमजोरी छैन? आयोजकको कमजोरी स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँ?
आयोजकको कमजोरी भन्दा पनि हामीले दिने, हामी भनेको सिधा एन्फासँग, एन्फाको निर्णयमा एन्फाले को रुल रेगुलेसन फलो गरेर हामीले गेम गराउने हो। हामीले यो पुस महिनामा यो भयो भने हामी माघमा गराउँदैनौँ, त्यो हुँदैन। किन हामीलाई एन्फाले डेट दिन्छ। हाम्रो डेट भनेको पुस 21 गतेदेखि लिएर माघ 1 गतेसम्म हो। र अहिले नेपालमा शहीद स्मारक चलिराखेको हुनाले 23 गते त्यो सकिएको हुनाले एन्फाले हामीलाई 24 गते दिएको हुनाले हामीले चाहिँ त्यो डेटमा गरेको। अरू चाहिँ हामीले अब अहिले बिचमा कुनै त्यस्तो कार्यक्रम हुन्छ धनगढीको पुस महिना हामीले माघमा गर्नुपर्छ, चैतमा गर्नुपर्छ, त्यो हामीमा हुँदैन। त्यो एउटा एन्फाले जुन हामीलाई एउटा डेट दिन्छ, हामीले त्यो डेटमा गर्नुपर्छ। कुरा त्यति नै हो।
प्रचार प्रसारको अभाव भए जस्तो लाग्छ तपाईँलाई? जुन रूपमा आम फुटबल प्रेमीहरूमाझ पुग्नुपर्ने हो, यो हुँदैछ, यो प्रतियोगिता देशकै सानो भन्ने एक प्रकारको त्यो प्रचार प्रसारको अभाव भएको हो। प्रचार प्रसार गर्नमा तपाईँहरू चुक्नु भएको कि के छ?
प्रचार प्रसारको अभाव पक्कै पनि भएन। किन कैलाशी, एउटा म के भन्न चाहन्छु, हाम्रो गेम सुरु हुनुभन्दा अगाडि पशुपति फारेस्ट सकिएको थियो, उसको पनि अब डेट कार्तिकमा हुनाले अब उनीहरू के कारणवश उनीहरूले पुसमा गरे। पुसमा पनि उनीहरूले त्यो गेमले झन् हामीले प्रचार प्रसार कसरी भयो, हामीहरूको त झन् त्यहाँ एनाउन्स पनि भइरहेको थियो, हाम्रो बोर्ड पनि थियो। अब आउने यो गेम लगत्तै पुस 24 गतेदेखि माघ 5 गतेसम्म फक्तड गोल्ड कप हुँदै गइरहेछ भनेर प्रचार प्रसारको अभावले होइन, अब प्रचार प्रसार मिडियाहरूले सबैले सहयोग गर्ने भएको छ। अनि जुन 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 हामीले गर्नुपर्ने हो, अलिकता टाइटन स्पोन्सर को भनेर चाहिँ हामी टाइटन स्पोन्सर अलिअलि ढिला पाएको हुनाले त्यति मात्र हो, नत्र सुदूरपश्चिम खप्तड गोल्ड कप भनेर प्रचार प्रसारमा खालि त्यस्तो ऊ भएको जस्तो चाहिँ लाग्दैन।
समग्रमा प्रतियोगिताका सहभागी टिमहरूदेखि लिएर समग्रमा तपाईँहरू आयोजकको प्रदर्शनलाई पनि कसरी निहाल्नु भएको छ तपाईँहरूले? आयोजक त पहिलो चरणबाटै बाहिरियो, के भन्नुहुन्छ?
अब आयोजक पहिलो चरणमा पहिलो कुरा त गेम हो, हारजित भन्ने कुरा गेममा भइहाल्छ होइन, अब आयोजक होस् चाहे जुनसुकै होस्। दोस्रो कुरा आयोजक पहिलो चरणबाट बाहिर हुनु एउटा चाहिँ अलिकता हामीहरूको जो केटाहरू खेल्ने थियो 6-7 जना, उनीहरू यही शहीद स्मारक ए डिभिजन लिग खेल्न गएको थियो। उनीहरू चाहिँ च्यासलबाट अनि त्यसपछि सरस्वतीबाट, बोइज युनियनबाट, अनि यिनीहरूले हाम्रो केटाहरूले अलग अलग टिमबाट गेम खेलिरहेको थियो। उनीहरू अहिले पनि त्यही क्लबमा अनुबन्धित छन् एक वर्षको लागि। त्यो हुनाले हामीसँग टाइम सर्ट भयो र जो यहाँ हाम्रो सेट खेलाडी थियो उनीहरूसँग त्यो सेटको तालमेलले गर्दा लिगै 23 गते सिद्धियो, मैले अघि नै भनिसकेँ। अनि उनीहरू एउटा तालमेलको कमीले पनि भयो। अब त गेम हो, अब गेम चाहिँ पुरै फाइनल खेलेकै हो। अब झापा 11सँग टाई ब्रेकरमा हामी हार्यौँ, आयोजक हार्यो, त्यही झापा 11ले एपिएफलाई जित्यो भनेपछि अब पक्कै नै टिम राम्रै हो। अब हार जित खेल हो, भइहाल्छ त्यो।
बाबा त्यो अब अलिअलि दुखी त नहुने कुरा होइन। अब आयोजक पनि एउटा अलिकता कारण आयोजक पनि बन्यो, आयोजक बाहिरिनु दर्शक
पक्कै पनि हो। म यही प्रश्न सोध्नेवाला थिएँ। जसरी उद्घाटनमा नै आयोजक खेल्यो, त्यसपछि त्यो दिनको उत्साह, दर्शकहरूको त्यो दिनको उपस्थिति साँच्चीकै अनौठो प्रकारको थियो, थुप्रै दर्शकहरूको उपस्थिति थियो। तर जब आयोजक प्रतियोगिताबाट बाहिरियो त्यसपछि दर्शकहरूको उपस्थिति त्यति उल्लेखनीय रहन सकेन। तपाईँहरूको जो यो आयोजकले हारेको छ यसलाई पनि दर्शक कम हुनुमा चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
यस्तो हो पक्कै पनि। अब आफ्नो घरेलु टोली हार्दाखेरि, आफ्नो घरेलु टिम हार्दाखेरि पक्कै नै अब त्यहाँको दर्शक समर्थकलाई दुःख लाग्ने कुरा पक्कै नै हो होइन। अब कति मान्छे खेल नबुझेर पनि मेरो ठाउँको खेल भइरहेछ भनेर हेर्न आउँछ तपाईँले भने त पक्कै नै हो। तर ढिलो भए पनि चाँडो भए पनि अब आयोजक भन्दैमा हामीले फाइनल खेल्ने सिधै दर्शक आउने भन्ने कुरा हुँदैन। हामीले ढिलो भए पनि चाँडो भए पनि खेल्नै पर्थ्यो। अब त्यसमा अलिकता तलमाथि भयो, नत्र फुटबल प्रेमीहरू जसले फुटबललाई माया गर्छ उहाँहरू आइराख्नु भएको छ, उहाँहरूको सहभागिता भएकै छ जस्तो लाग्छ मलाई।
ठिक छ, यो प्रतियोगिता अहिलेको प्रतियोगिताको कुरा यहीँ राखौँ। यति ठुलो प्रतियोगिता साँच्चीकै हामी सुदूरपश्चिमवासीहरूले गर्व गर्न लायकको प्रतियोगिता हो यो। देशका ठुला ठुला टिमहरू यहाँ आएर खेलिसकेका छन्। त्यति मात्र होइन, इतिहासमै सायद अफ्रिकन टोली यहाँ आएको पनि इतिहासमै पहिलोचोटि हो। कसरी सम्भव भयो यति ठुलो प्रतियोगिता धनगढीमा सञ्चालन गर्न?
पहिलो कुरा त हामी पहिलो संस्करणमै 5 लाखबाट सुरु गरेको थियौँ।
हजुर।
एउटा जुन हाम्रोमा टिम थियो, फेरि यस्तो टिम पनि होइन, हामीसँग यस्तो टिम छ जो टिमले फुटबलको नेसनल खेलेको पनि छ, नखेलेको भन्दा पनि, तर फुटबलको विकास गर्नुपर्छ भनेर एउटा कैलाली जिल्ला खेलकुद विकास सङ्घका अध्यक्ष हाम्रो सुरेश हमाल, जब हामीले नेपालगञ्ज गोल्ड कप जित्यौँ भनेपछि हामीले यो आयोजना हाम्रो सुदूरपश्चिममा किन नगर्न सक्ने भनेपछि एउटा हाम्रो टिम बस्यो, एउटा युवा टिम थियो त्यति बेलाको, त्यो टिमले गर्ने भन्यो, गर्दा गर्दै आज यो यत्रो नेपालकै अब सर्वाधिक धनराशिको र एन्फाले ए श्रेणीमा लाई यो खप्तड गोल्ड कपलाई राखिसकेको छ। र आज तपाईँले भने जस्तै इतिहासमै आज कुनै क्लबले पनि नेपालमा एउटा वर्ल्ड कप खेलेकै टिम भनौँ न, एउटा राष्ट्र भित्राएको थिएन, त्यो हाम्रो लागि गर्व, त्यो हामीले भित्रायौँ। अब धेरै कुराहरू छन्, अब तिनीहरू चाहिँ जस अब हामी चाहिँ फुटबलमा को लागि लागेको हो, त्यसैले चाहिँ अब हामीले केही न केही नयाँ गर्नै पर्छ। अब जस्तै चौथो संस्करणमा अझै नयाँ टिमहरू भित्राउँछौँ, फुटबल विकासको लागि चाहिँ लागिरहेछौँ। त्यो कुरा
अब सुदूरपश्चिमले राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जित्यो र सबैलाई अचम्ममा पार्यो, तर त्यति बेला फुटबलका त्यति प्रतियोगिताहरू यो क्षेत्रमा हुन्थेनन्। जसरी तपाईँहरूले सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब गठन गरेर सुदूरपश्चिम खप्तड गोल्ड कपको यो प्रतियोगिता गर्नुभयो, त्यसपछि एक प्रकारको यहाँ फुटबलको माहौल नै सिर्जना भएको छ। तर ढिलाइ भयो जस्तो लाग्दैन तपाईँलाई?
ढिलाइ भयो भन्दा पनि सबै कुराको एउटा तालमेल मिल्नुपर्छ, समय मिल्नुपर्ने रहेछ। त्यो समय छैटौँ जुनमा हामीले छैटौँमा स्वर्ण पदक जित्यो, तत्कालै त्यति बेला नै त्यो यो सुरु भएको भए यो अझै गुणस्तर र अझै राम्रो हुन्थ्यो होला। तर पनि अलिक ढिला भए पनि तर हुन चाहिँ भयो। त्यो चाहिँ अब यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ, एउटा खुसीको कुरा हो। एउटा चाहिँ अहिलेको वर्षमा धेरै नभए पनि 4-5 वटा फुटबल प्रतियोगिता अहिले जस धनगढीमा हुने गर्दछ। धनगढी अब वरिपरिको महानगरपालिकामा यही क्षेत्रीय रङ्गशालामा पनि दुईवटा ठुलो गेम हुने गर्दछ। एउटा स्पोर्ट्स सिटी भनेर अब चिनिँदैछ भनौँ, जस यो विकास क्रम भइरहेछ। अब यो सबैको लागि हाम्रो लागि खुसीको कुरा हो।
अब जोनापुरमा पनि भयो, फुलबारीमा पनि, जुगेडामा पनि भयो, फारवेस्ट पशुपति कप पनि भयो यतै रङ्गशालामा। यसले गर्दाखेरि साँच्चीकै अब फुटबल एउटा विकासतर्फ नै लम्किन लाग्या हो, कसरी लिन सकिन्छ यसलाई?
एकदम पहिलो कुरा त के भयो, पहिलो हाम्रोमा प्रतियोगिताको एउटा एकदम कमी थियो। एउटा जस्तै म के भन्न चाहन्छु यहाँबाट, खप्तड गोल्ड कप मात्र गरेर फुटबलको विकास हुँदैन मेरो भने।
हजुर, पक्कै
पक्कै पनि जो यहाँको लोकल स्तरीयको यो पशुपति फारवेस्टको अस्ति भर्खर जोनाको सिद्धियो, फुलबारीमा जुगेडामा हुने गेमहरू जुन छ, यही हाम्रो नजिक कञ्चनपुर जिल्ला कैलालीमा यही आइबिडी गाउँभरमा गेमहरू हुन्छ, यिनीहरूले गर्दा नै त्यहीबाट एउटा खेलाडी उत्पादन हुने हो। र त्यो खेलाडीले गोल्ड कपको हाम्रो एउटा मुख्य उद्देश्य के हो, खेलेर पनि व्यवसायी बन्न सकिन्छ है। गोल्ड कप खेल्ने खेलाडीले पैसा लिएर खेल्छ, उसलाई हामीले एग्रिमेन्टमा राखेको हुन्छौँ। त्यसैले हाम्रो यहाँको खेलाडी उत्पादन गर्नुको लागि अब आउने पिँढीहरूले पनि होइन खेलेर पनि गर्न सकिन्छ। र यति ठुलो गेम हाम्रो सुदूरपश्चिममै कहीँ रङ्गशालामा हुन्छ भनेपछि एउटा जागरुक उनीहरूलाई पनि एउटा प्रेरणाको स्रोत भइरहेको छ। त्यसैले एउटा गोल्ड कप मात्र नभएर जति पनि प्रतियोगिताहरू यहाँ हुन्छ यी सबैले चाहिँ एउटा फुटबलको चाहिँ अहिले विकासको लागि चाहिँ एउटा सबले टेवा पुऱ्याएको भन्छु।
हुन त आयोजकले भनिसकेका छ, तर पनि सबै दर्शक अथवा फुटबल प्रेमीहरूमा त्यो पुग्न नसकेका हुनसक्छ। साबिक विजेता आर्मीलाई चाहिँ किन तपाईँहरूले यहाँ प्रवेश गर्न दिनु भएन, किन प्रतियोगितामा सहभागिता जनाउन दिनु भएन? यसले गर्दाखेरि पनि दर्शकहरू घट्या हुन् कि भन्ने एक प्रकारको शङ्का छ नि, के भन्नुहुन्छ?
होइन, त्यो अब खेलको कुरा हो, गेममा टिम हारजित हुन्छ आफ्नो ठाउँमा र म पहिला यो विषयमा जान चाहेँ। अनुशासन जो खेलमा भएन भने त्यो खेल हुँदैन। त्यो अनुशासनहीन खेललाई चाहिँ अब त्यो भोलिको दिनमा एउटा त्यो नकारात्मक असर पनि पर्छ एउटा खेलाडीहरूमा, जसले एउटा मनोबल बढ्ने कुरा हुन्छ। हामी राष्ट्रिय गोल्ड कप खेल्नै जाँदाखेरि हारजित अवश्य हुन्छ, खेल भनेको हारजित दुईवटा एउटा नतिजा निक्लिन्छ। हामी 2 गोलले लिड गरेर आएको बेला फाइनल राष्ट्रिय कप जित्ने बेला उहाँहरूकोबाट चाहिँ उहाँहरूको खेलाडीहरूबाट चाहिँ एउटा हातपात र दुर्व्यवहार भएको थियो। त्यो युट्युबहरूमा सबै ठाउँमा भाइरल भयो, सबैले मिडियाहरूमा सबैमा छर्लङ्ग छ भनौँ होइन। अनि हाम्रो क्लबले एउटा के निर्णय गर्यो भनेपछि होइन, जुन खेलमा आफ्नो जसले आफ्नो पराजित भोग्न बेहोर्न सक्दैन, पराजितको परिणामलाई पचाउन सक्दैन भनेपछि होइन, उहाँहरूलाई चाहिँ एकचोटिको लागि चाहिँ अनुशासनमा रहेर गेम खेल्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा टिम क्लब बस्यो, हाम्रो समिति बस्यो। समितिबाट चाहिँ एकचोटिको लागि सुदूरपश्चिम खप्तड गोल्ड कप चाहिँ उहाँहरूलाई चाहिँ अनुशासन हुनुपर्छ भन्ने सिकाउनुको लागि मात्र चाहिँ हामीले चाहिँ एउटा यो उहाँहरूलाई चाहिँ उ गरेको हो। आउने सालदेखि हामीले चाहिँ उहाँहरूलाई लेटर पठाउँछ एकदमै। त्यो एउटा के भन्ने अब यसलाई के भन्ने कुन शब्दले म भनौँ अब त्यो
त्यसले गर्दाखेरि पनि दर्शक घट्या हुन् कि भन्ने शङ्का छ नि दाइ।
होइन, यस्तो छ। दर्शक त अब तपाईँले अब टिम नेपाल आर्मी नआएर कुनै कमजोर टिम भित्राइएको त छैन, पक्कै तपाईँले देख्नुभएको छ। अब एन्फाको नियमअनुसार ए डिभिजन खेल्ने 6वटा टिम अब नेपालभरि जुनसुकै ठाउँमा गोल्ड कप हुन्छ त्यो 6 टिमले खेल्नै पाउनुपर्छ भनेर अहिले एन्फाले नयाँ एउटा जारी गरिसकेको छ। त्यसपछि ल्याएर ए डिभिजन 6वटा हामीसँग छँदैछ, तपाईँले हेर्नुहुन्छ। त्यसपछि दुईवटा अन्तर्राष्ट्रिय टिमलाई हामीले भित्राएका छौँ। नराम्रो टिम त लगभग कोही छँदै छैन र मोफसलमा राम्रो यो गोल्ड कप गर्ने टिमहरूलाई हामीले बोलाउनै पर्छ, किनभने उहाँहरूले नै हामीलाई गोल्ड कप खेल्नु बोलाउनुहुन्छ र उहाँहरूकैले गर्दा नै सुदूरपश्चिम 11 आज देशको विभिन्न ठाउँहरूमा गोल्ड कपमा सहभागिता हुन्छ होइन। त्यो हुनाले उहाँहरूलाई दुई तिनवटा टिमहरू उहाँहरूले पनि जसले गोल्ड कप आयोजना गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले बोलाउनै पर्छ। टिम सबै राम्रो थियो जस्तो लाग्छ मलाई।
अब जसरी हाम्रो प्रदेशबाट अहिले पनि अन्तर्राष्ट्रिय स्तरमा गेम खेलिसकेको कुनै खेलाडी छैन, सङ्घर्ष गरिराखेका छन्, साँच्चीकै अब कहिले आउला त्यस्तो दिन नेपालबाट सुदूरपश्चिमको खेलाडीले नेपालको राष्ट्रिय टिमबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेलेको दिनहरू कहिले आउन सक्छन्?
अब पहिला कुरा यसरी बुझौँ, ए डिभिजन लिग भनेको के हो भन्ने कुरा हाम्रो खेलाडीलाई थाहा थियो, हेर्न जान्थ्यो होला। जस्तै सुदूरपश्चिम पहिला, मैले पहिलाको फुटबल नराम्रो भनेको होइन, तर एउटा व्यावसायिक फुटबल एउटा त्यो फुटबल हुन सकेन। तर आजको दिन यसरी बुझ्नु पर्यो, आजको दिन हाम्रो सुदूरपश्चिम 11 को केटाहरूले ए डिभिजन लिग खेल्छ। सबभन्दा पहिलो गर्व गर्ने कुरा त हामीलाई त्यो हो, जो नेपालको ए डिभिजन टिममा हाम्रो केटाहरू अहिले अनुबन्धन भएर एक एक वर्षको एग्रिमेन्ट गरेर महिनावारी पारिश्रमिक लिएर खेलिरहेछन्। पक्कै अब आज यो सुरुवात भइसक्यो भनेपछि अब नेसनल टिममा पर्न धेरै लामो समय लाग्दैन जस्तो लाग्छ अब मलाई।
अब जस्तो यो प्रतियोगितामा पनि धेरै हामीले विदेशी खेलाडीहरू हेऱ्यौँ, त्यसमा पनि अधिकांश अफ्रिकन खेलाडीहरू थिए। हाम्रो नेपालीहरूको रोजाइमा अफ्रिकन खेलाडीहरू चाहिँ किन पर्छन् त्यो भनिदिनुहोस् न।
अब एउटा कुरा यसमा म के भन्न चाहन्छु, एउटा हरेक क्षेत्रमा कुनै न कुनै एउटा ग्ल्यामर भन्छ नि, एउटा शब्द छ नि। अब जस्तै ए डिभिजन टिम यो जब अफ्रिकन देशका खेलाडीहरूलाई भित्राउन सुरु गर्यो, उहाँहरूले नै गर्दा नै अब एउटा त्यो गेममा ग्ल्यामर पनि हुने र गेम पनि एकदमै उहाँहरूकै स्तरको गेम नेपाली खेलाडीको अब सबैको नभनौँ, कसै कसैको नभनौँ, उहाँहरूबाट पनि एउटा सिकेको हुनाले अब त्यसैले अहिले नेपालको ए डिभिजन क्लबहरूमा मनाङ, थ्री स्टार, सङ्गठन तपाईँले देख्न सक्नुहुन्छ, सबैमा उनीहरूले महिनाको 1 लाख 2 लाख रुपियाँ पारिश्रमिक दिएर उनीहरूलाई एग्रिमेन्ट गरेर राखेको छ। एउटा गेमको स्तर पनि बढेको छ र अब जनताको एउटा रोजाइ पनि भनौँ, अब फुटबल प्रेमीहरूको ए यो टिममा अब के अरे विदेशी खेलाडी भएन भने के अरू खल्लो भए जस्तो पनि त्यो हामीलाई पनि लाग्छ। अब त्यसैले अब यो
हामीसँग पनि छन् नि, सुदूरपश्चिम 11 फुटबल क्लबसँग पनि छन् नि होइन?
हामीसँग पनि छ, हामीसँग दुईजना, एकजना चाहिँ हामीले एउटा विडम्बनाको कुरा भनौँ, हाम्रो जुन मेन खेलाडी हो उहाँ चाहिँ आउन पाउनु भएन, अस्ति भर्खर काठमाडौँ पुग्नुभयो। उहाँ हाम्रो खेलाडी प्लस कोच पनि हो, विशेष उहाँलाई हामीले एग्रिमेन्ट गरेर राखिसकेका छौँ। त्यसैले गर्दा पनि अलिकता योचोटि आयोजकले तलमाथिको हात बेहोर्नु पर्नेको कुरा पनि हो र हामीसँग पनि दुईजना खेलाडी अहिले चाहिँ छ।
त्यसरी एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा अर्को देशको खेलाडीलाई नेपालमा ल्याएर त्यसमा पनि हाम्रो सुदूरपश्चिममा राख्न गाह्रो हुँदैन दाइ? जसरी पारिश्रमिकका कुराहरू छन्, के भन्नुहुन्छ?
एकदमै गाह्रो छ।
पाल्ने कुराहरू छन्, ती के भन्नुहुन्छ दाइ?
तपाईँले एकदम सिधा प्रश्न सोध्नुभयो, सही प्रश्न सोध्नुभयो। यो बाबा टेलिभिजन हेरेर सम्पूर्ण जसले जसले अहिले हेरिराख्नु भएको छ, म सम्पूर्णलाई के आग्रह गर्छु, हामीले सङ्घर्ष गरेर आज तेस्रो संस्करणमा यो अहिलेको नेपाल आइस खप्तड गोल्ड कप हामीले यहाँ पुऱ्याएको छौँ। अबको जिम्मा सुदूरपश्चिम 11 को मात्र नभएर यो प्रदेश नम्बर 7 कै एउटा इज्जत र गौरवको कुरा हो। यहाँको राजनीतिक दलहरू, यहाँको सञ्चारकर्मीहरू, यहाँको उद्योग, यहाँको उद्योग व्यवसायहरू होइन, यो सबै मिलेर हो। अहिले यिनीहरूसम्म यत्रो गरिरहेछन्, कसरी गरिरहेछन्, कहाँबाट गरिरहेछन् र त्यही पनि आज एउटा सुदूरपश्चिमको एउटा इज्जतको एउटा यत्रो रङशालामा यत्रो गेम गराएर एउटा हामीलाई पनि गोल्ड कप कहाँ हुन्छ भनेर एउटा शिर ठाडो एउटा बनाउने हामीले काम गरेका छौँ। अबको यो चौथो संस्करण चाहिँ म के भन्न चाहन्छु, अब तपाईँहरूले पनि एकचोटि यो गेम सकिएपछि हामीसँग आएर हामी बोलाउँछौँ तपाईँहरूलाई, यो समस्या छ, यस्तो यस्तो समस्या यसरी यसरी हामीले उठाएका छौँ, हामीसँग जति पैसा हुन्छ हामीले खाजा खर्चबाट बचाएर भए पनि ती खेलाडीलाई व्यवस्थापन गरेका छौँ। र अब मलाई के लाग्छ, पक्कै पनि अब चाहिँ सहयोगी हातहरू बढ्दैछन्, अब चाहिँ गाह्रो हुँदैन होला जस्तो लाग्छ मलाई।
अब सुदूरपश्चिम खप्तड गोल्ड कप भन्दा पनि पुराना गोल्ड कपहरू धेरै छन्, तर तिनीहरूलाई उछिन्दै हाम्रो गोल्ड कप सर्वाधिक धनराशिको भयो। साँच्चीकै गाह्रो थिएन र दाइ? एकचोटि पुनः भनिदिनुहोस् न, कति गाह्रो थियो?
एकदमै गाह्रो भन्नाले अब के भन्ने, कसरी भन्ने, अब यत्रो प्रतियोगिता गर्दैछौँ, अब आज यो तेस्रो संस्करण पनि अन्तिम चरणमा छौँ, गाह्रो एकदमै छ। तर गाह्रो भए पनि यस्तो हुने रहेछ कैलाशी, गाह्रो भए पनि सहयोगी हातहरू पनि हुने रहेछ। सबैले सबै हात नमिले पनि केही हातहरू मिलाएर पनि गोल्ड कप सहयोग पारेकै छन् सबैहरूले गर्दा। त्यसैले गाह्रो एकदमै छ। तर गाह्रो भयो भन्दा हामीले छोडेको भए हामी पहिलो संस्करणबाटै ब्याक हुने अवस्था थियो। अब पहिलो संस्करण नै हामी पहिलोमै फेल खाइसकेका थियौँ होइन, एक दुईवटा आश्वासनले अलिक गर्दा तल माथि बढाएको थियो, तर हामी निरन्तर लागिराख्यौँ। तर सहयोगी हात छैन भन्न मिल्दैन, सहयोगी हातहरू छ, त्यो हुनाले हामीलाई प्रेरणा मिलेको छ। तर ठिकै छ भनेर हामी जे जसो तसो भएर पनि लागेका छौँ। तर सहयोग गर्ने हातहरू दिन प्रतिदिन पहिलो भन्दा दोस्रो संस्करण, दोस्रो तेस्रो संस्करणमा बढ्दै गइरहेको छ।
यो महिला गोल्ड कप पनि खेलाउने चर्चा थियो, के छ, के यसको बारेमा पनि भनिदिनुहोस्।
महिला गोल्ड कपको लागि हामीसँग त्यति बेला समय अभावले गर्दा गर्मी भयो, हामीले यो गोल्ड कप लगतै हामीले चाहिँ त्यो गराउने भनेको थियौँ। त्यति बेला पत्रकार सम्मेलनमा पनि हामीले भनेको थियौँ। अब योचोटि चाहिँ हामीसँग एउटा कम्पनीले चाहिँ गोल्ड कप गराउनु पर्यो तपाईँहरूले भनेर हामीलाई भनिराख्नु भएको छ। र उहाँ अब यो गेम सिद्धिने बित्तिकै उहाँहरूसँग एउटा हाम्रो मिटिङ छ र उहाँहरूसँग मिटिङ हाम्रो भइसकेपछि हामी लगत्तै यो माघ, यो फागुनमै हामी गोल्ड कप गराउने तयारीमा छौँ।
यो हाम्रो आफ्नै यो सुदूरपश्चिम 11ले यो खप्तड गोल्ड कपको उपाधि रक्षा चाहिँ कहिलेसम्म गर्न सक्छ?
अब यस्तो छ, अब उपाधि रक्षाको भन्दाखेरि अब तेस्रो संस्करणमा छौँ। अबको यो वर्षदेखि मैले त्यही त भने अब सबभन्दा ठुलो कुरा आर्थिक पनि हो। अब एक वर्ष हामीले चाहिँ योचोटि हाम्रो प्लान चाहिँ एक वर्ष अब यो गेम सिद्धिने बित्तिकै एक वर्ष एग्रिमेन्ट गरेर केटाहरू राखेर प्रशिक्षक दिएर होइन, हामी एकदम व्यावसायिक फुटबल बनाएर उनीहरूलाई दियो होइन, आएर फ्रीमा बसेर खेलिदिने होइन, एउटा व्यावसायिक उनीहरूलाई हामीले दिन सक्ने न्यूनतम भए पनि एउटा पारिश्रमिक दिएर आउने संस्करणमा चाहिँ पक्कै एउटा सुदूरपश्चिम गोल्ड कप चाहिँ एउटा राम्रो टिम तपाईँले देख्नुहुन्छ।
पहिलो संस्करणदेखि यो तेस्रो संस्करणसम्म आइपुग्दा चाहिँ तपाईँहरू कति बलियो हुनुभयो, मानसिक रूपमा, आर्थिक रूपमा, हरेक कुरामा चाहिँ कति बलियो हुनुभयो? त्यो सुरुवाती दिनदेखि अहिले यो समयसम्म पुगिसक्दाखेरि त्यसको र यसको यो फरक छुट्याउँदाखेरि चाहिँ कति बलियो हुनुभयो तपाईँहरू?
मानसिक रूपमा त हामी बलियो होइन, अब लगभग पुरै अब भन्छ नि एउटा त्यो सुरुको एउटा म्याच्योर्ड भन्छ नि, एउटा त्यो हुन्छ नि, हामी पुरै परिपक्व भइसकेका छौँ, त्यसमा दुई मतै छैन। अब यत्रो गेम हामीले अब भोलि शनिबार हाम्रो फाइनल हुँदैछ, हामी अन्तिम चरणमा छौँ होइन। यो सुरु गर्नुभन्दा अगाडि पनि तनावैको एउटा अवस्था थियो, तर अब भोलि पर्सि अन्तिम चरणमा छौँ। मानसिक रूपमा हामी ठिक छौँ, आर्थिक रूपमा अलिकता अब तपाईँहरूलाई पनि यथावतै छ। अब सुदूरपश्चिम जस्तो ठाउँ अझै त्यसमा पनि कहाँ फुटबल खेलछेल सबै खेलहरू मान्छे भन्न त भन्छन् तर भनेको जति सजिलो छैन। तर लाग्छ अब यो गोल्ड कप हामीले सकाएपछि पक्कै नै अब यो गोल्ड कपले चाहिँ सुदूरपश्चिममा होइन कि नेपालमै नै एउटा पोजिटिभ म्यासेज गएको छ र अब चाहिँ यहाँको जनताले चाहिँ पक्कैले अब गोल्ड कपलाई हेर्न यहाँको जनताहरूले एउटा दृष्टिकोण अब फरक पर्नेछ र त्यसपछि हामी आर्थिक रूपमा पनि सफल रहन्छौँ भन्ने चाहिँ लागेको छ।
सरकारी तौरबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ? अब त स्थानीय सरकार पनि छ, हाम्रै नजिकै प्रदेश सरकार पनि छ, ती सरकारहरूबाट चाहिँ कतिको सहयोग पाउनु भएको छ?
आज ती सरकारले गर्दा नै मैले भने सहयोगी हातहरू स्थानीय सरकारले गर्दा नै आज उपमहानगरपालिका वडा कार्यालयहरूले सब प्रत्येक वडाहरूले होइन अलिअलि आफूले सक्ने सहयोग गरेको छ। प्रदेश सरकारले आफूले सहयोग गर्ने सहयोग प्रदेश सरकारलाई त अब अझै नयाँ हुनाले उहाँहरूलाई धेरै कुरा थाहा हुँदैन, उहाँहरूको अब यो यिनीहरूको अझै के धेरै कुराहरू प्रक्रियामा आउन बाँकी छ उहाँहरूले त्यही पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। अनि नगरपालिका स्थानीय सरकारले चाहिँ पूर्ण रूपमा सहयोग गरेको छ। स्थानीय सरकारले सहयोग गरे हुनाले पनि हामीलाई अलिकता आशा पलाएको हो।
तपाईँहरूको एउटा एकाडेमी सञ्चालन गर्ने पनि सपना छ, त्यो साँच्चीकै कहिले पुरा होला, एउटा एक प्रकारको त्यो जिज्ञासा छ, के भन्नुहुन्छ?
अब एकाडेमीको लागि एउटा यस्तो छ पहल भइरहेको छ। अब एकाडेमी भनेर त्यो अब खोल्ने बन्द गर्ने कुरा हुँदैन। अब सबैतिरबाट यो मैले भनिसकेँ, यो गोल्ड कप सकिने बित्तिकै हाम्रो यहाँको व्यवसायीदेखि लिएर उद्योगपतिदेखि राजनीतिक दल मिडिया सबैसँग अब हाम्रो चरणबद्ध उहाँहरूसँग एउटा मिटिङ बस्छ। अनि उहाँहरूको सल्लाह सुझाव अनुसार अनि चाहिँ हामीले चाहिँ अब एकाडेमीको तयारी पनि यो सँगसँगै एग्रिमेन्ट खेलाडीलाई राख्ने लगभग कुरा भइसकेको छ। सँगसँगै कताबाट के कसरी पहल हुन्छ माथि राखेपाबाट लिएर एन्फाबाट लिएर यो विषयमा चाहिँ अब एउटा कुरा हाम्रो छलफल हुन चाहिँ बाँकी छ।
अब दाइ जस्तो अब क्यामरुनको टिम नै आएर खेल्यो, तिनीहरूले चाहिँ के प्रतिक्रिया दिए तपाईँहरूलाई? कुराकानी भयो होला अनौपचारिक रूपमा, के भन्यो त ती खेलाडीहरूले तपाईँहरूलाई? यहाँको फुटबलप्रतिको प्रतिक्रिया के थियो उनीहरूको?
उनीहरू एक त ढिला पनि आइपुग्यो, उहाँहरूको अब त्यो उतैबाट अब फ्लाइट ढिला भयो र धनगढी पुग्न पनि अलिकति समय कम भयो। उहाँहरूको अनुसार उहाँहरूको प्रतिक्रिया अनुसार दर्शक हेरेर उनीहरूले चाहिँ सोचेको पनि थिएन हामी त्यति काठमाडौँदेखि धनगढी आउँदासम्म यो ठाउँमा यस्तो गेम हुन्छ भनेर उहाँहरूले सोचेको पनि हुनुहुन्थेन र एकदम राम्रो प्रतिक्रिया दियो। तर हामी गेम हो, हामी हार्यौँ, हामी हार्नु थिएन, ठिकै छ। अब एउटा समयको अलिकता उसले गर्दा पनि भ्याएनौँ अनि ग्राउन्ड पनि बुझ्न सकेनौँ, पहिलोचोटि झऱ्यौँ। तर उहाँहरूले के भन्नुहुन्छ, अब नेपालको सबै गोल्ड कप चाहिँ हामी जित्छौँ, तपाईँहरू हेर्दै गर्नु होला भनेर चाहिँ एउटा प्रक्रिया दिएछ। एकदम खुसी हुनुहुन्छ उहाँहरू।
दाइ अब यो त तेस्रो संस्करण भयो, अब सकिने लागेको छ, चौथो संस्करणहरू चाहिँ कस्तो हुन्छन् आगामी दिनमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब जस्तै पहिलोबाट केही सुधार गर्दै दोस्रो पुग्यो, दोस्रोबाट केही सुधार तेस्रो पुग्यो, अब चौथोमा पक्कै तेस्रोभन्दा धेरै अलि कमी कमजोरीहरू भएका छन् होइन, ती कमी कमजोरीहरू चौथोमा आएर सबै सचिन्छन् होला जस्तो लाग्छ। जे होस् हामीले यसरी बुझ्नु होला, सुदूरपश्चिम खप्तड गोल्ड कपले पक्कै नै अरू ठाउँहरूमा पनि गोल्ड कप हुन्छ, त्यहाँ हुन्छ भने राशिको कुरा मात्र होइन, हामीले चाहिँ नेपालभरिमा चाहिँ आउने चौथो संस्करणमा कसरी यसलाई अझै नेपालकै एउटा नेपाल देशभरिकै एउटा यो आँखा यो गोल्ड कपमा हामीले लाउने चाहिँ हामी एउटा कुनै के न केही नयाँ कुनै न कुनै नयाँ तरिकाबाट हामी जान्छौँ। धेरै कुराहरू छन् यसमा चाहिँ।
अब समापन चाहिँ कस्तो हुन्छ? अब उद्घाटन त भव्य रूपमा भयो, समापनमा चाहिँ कसलाई बोलाउने समापनका लागि भन्ने त्यस्तो त्यो कार्यक्रमको रूपरेखा चाहिँ कस्तो छ भनिदिनुहोस्।
समापनमा चाहिँ अब हाम्रो जो नेपाल आइस जसले हामीलाई स्पोन्सर गरेको छ उहाँको चाहिँ एमडी या त विनोद चौधरी होइन भने उहाँको छोरा आउने कुरा भइरहेछ। अनि खेलकुद राखेपाबाट सदस्य सचिव आउने कुरा भइरहेछ र हाम्रो यो यसलाई सहयोग गर्ने हाम्रो के आर्जु देउबा राणा पनि उहाँ भोलि आफ्नो एउटा कार्यक्रमले यहाँ आइराख्नु भएको हुनाले उहाँलाई पनि चाहिँ हामीले चाहिँ खबर गरेको छ। उहाँको कतिको व्यस्तता छ, फुर्सद भएपछि म टाइम निकालेर आउँछु भन्नुभएको छ।
अब यही प्रतियोगिता सम्बन्धीका केही प्रश्नहरू छन् तपाईँलाई चाहिँ अति मन परेको टिम चाहिँ कुन थियो?
टिम त सबैले राम्रै खेलेको थियो, तर मलाई चाहिँ अब यो साँच्चै भन्दाखेरि चाहिँ मलाई मन परेको टिम र मन परेको खेले भनेको त्यो क्यामरुनको जुन अब जो विदेशी खेलाडीहरू आएको थियो त्यो गेम चाहिँ एउटा धेरै पछि त्यस्तो गेमहरू एउटा त्यो बाहिरको त्यो लिगहरूमा हेर्न पाइन्छ, त्यो गेमहरू चाहिँ त्यो दिन चाहिँ हेर्न पायो। एउटा स्ट्यान्डर्ड गेम चाहिँ त्यो दिन चाहिँ त्यो विदेशी खेलाडीहरूले खेलेको, उनीहरूको ताल उनीहरूको लय एकदम इजी खेल्ने, नआत्तिने, त्यो चाहिँ मलाई त्यहाँ त्यो गेम चाहिँ मन पऱ्यो। गेम त सबै राम्रो छ, टप गेम छ। अब अलिकता गेम चाहिँ अब सबैले सबैको मैले मात्र होइन, जति पनि अहिलेसम्म दर्शकले यो गेम चाहिँ टप भयो, हार जित आफ्नो ठाउँमा होला, तर गेम चाहिँ यस्तो हुनुपर्छ भनेर सबैले पनि भन्दै मलाई पनि त्यो गेम चाहिँ मन परेको हो।
त्यस्तो राइजिङ प्लेयर जस्तो नेसनल टिममा नखेलिसकेको तर नेसनल टिममा पर्न सक्ने सम्भावना भएको त्यस्तो खेलाडी पाउनुभयो तपाईँले? यसो बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो देख्नुभयो यो गोल्ड कपबाट?
यो गोल्ड कपमा? यो गोल्ड कपमा अब लगभग धेरै खेलाडीहरू त नेसनल खेलेकै छन्, नेसनल खेलेकै आएको छन्। सम्भावना बोकेको खेलाडीहरू छन् तपाईँको झापाको अस्ति 11 नम्बर जुन थियो होइन, अब उसले नै त्यो एउटा एकलौटी गेम जितायो भनौँ अस्ति एपिएफसँग खेल्दाखेरि।
हजुर हजुर
छन् धेरै छन्। अब तयारी अवस्थामा अब सबैको तपाईँको यो अब यो महेन्द्र पुलिस क्लबकै छन्, दुई तिनजना छन् केटाहरू छन्, राम्रो राम्रो केटाहरू। अब लगभग हामीले हाम्रो आँखा होइन कि अब एउटा देशकै एउटा आँखा हाम्रो डिसहोमबाट पनि हाम्रो लाइभ छ।
हजुर
र यहाँ अब त्यो गेम हेर्नको लागि अस्ति क्यामरुन गेम हेर्नको लागि एनआरटीबाट पनि अब काठमाडौँको सबै क्लबहरू कोचहरू चाहिँ एउटा एउटा चाहिँ सबै धनगढीमा आउनु भएको छ।
हजुर।
यो खप्तड गोल्ड कप हेर्नलाई चाहिँ खेलाडीहरूलाई चाहिँ अब उहाँहरूले आफ्नो क्लबमा अनुबन्धन गर्ने र यहाँबाट नेसनलमा पर्ने सम्भावना चाहिँ एन्फाबाट नै, एन्फा पनि लाइभ हुन्छ हाम्रो, एन्फाबाट पनि मान्छेहरू उहाँहरू आउनु भएको छ।
अब मनाङ मर्स्याङदी जस्ता क्लब, थ्री स्टार जस्ता क्लबका प्रशिक्षकहरू पनि यहाँ आउनुभयो, उहाँहरूले चाहिँ तपाईँहरूलाई के भन्नुभयो त? यति ठुलो प्रतियोगिताको आयोजना गर्नुभएको छ, हुन्छ नि राम्रो सन्देश दिने नराम्रो सन्देश दिने के के भन्नुभयो
नै उहाँहरूले त हामीलाई पहिल्यै संस्करणदेखि नै जब हामी 5 लाखमा थियौँ तबदेखि उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। मनाङ थ्री स्टार जब कि त्यति बेला हामी पहिलो संस्करणमा थ्री स्टारलाई एन्फाले एक वर्षको लागि उनीहरू कारबाहीमा उनीहरूले कुनै पनि गेम नखेल्ने भनेर एउटा कुन नखेल्ने भन्ने प्रतिबन्ध पहिलो उनीहरूले स्टार्टै यहीँबाट त्यति बेला हाम्रो सुदूरपश्चिम पहिलो गोल्ड कपबाट यहीँबाट गरेको थियो। उहाँहरूको एकदम साथ छ। उहाँहरूले त हामीलाई भन्नुहुन्छ तपाईँहरूको जस्तो यहाँको ग्राउन्ड, तपाईँहरू जस्तो दर्शक देशभरिकै गोल्ड कप हामी पाउँदैनौँ र जति व्यवस्था पनि यहाँ छ, कपडा रङशालाको प्याराफिट अनि यहाँको एउटा तपाईँहरूले गर्ने व्यवहारहरू जुन एउटा टिम छ तपाईँहरूको एकदमै राम्रो छ। यहाँको होटल व्यवस्थापनदेखि लिएर यहाँको मान्छेहरूदेखि लिएर फुटबलको एकदमै क्रेज भएको ठाउँ देखेँ एकदम भनेर उहाँहरूले भन्नुहुन्छ। उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। उहाँहरू पोजिटिभ हुनाले त आज हामीले यत्रो यो गोल्ड कप सक्सेस गर्न पाइरहेछौँ।
दाइ? अब सुदूरपश्चिम 11लाई सिङ्गो सुदूरपश्चिम प्रदेशभरि नै विस्तार गर्नका लागि गाउँ गाउँमा लुकेर रहेका प्रतिभाहरूलाई ल्याउनका लागि त्यस्तो कुनै कार्यक्रम बनाउँदैछ सुदूरपश्चिम 11ले?
तत्कालै अहिले हाम्रो त्यो कार्यक्रम छैन, तर कैलाली जिल्ला फुटबल सङ्घसँग चाहिँ रहेर किन अब कैलाली जिल्ला फुटबल सङ्घले चाहिँ अब तपाईँको गेमहरू गराउने ठाउँ ठाउँमा उहाँहरूसँग समन्वय भएर अब हाम्रो क्लबको अध्यक्ष पनि कैलाली फुटबल सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ सूर्य समाल होइन।
हजुर हजुर।
अनि अब एउटा समन्वय भएर अब चाहिँ हामीले एउटा गेम गराएर गेम चाहिँ भइरहेछ तपाईँको गेम नभएको होइन। सुदूरपश्चिममा आएर जो अहिले जुनियर भाइहरू छ सबै हाम्रो अहिले यो जति पनि गेमहरू जोनापुरमा भयो, अहिले यो फारवेस्ट पशुपति फारवेस्ट कपहरू भयो, फुलबारी, जुगेडा, कञ्चनपुर सबै यो लगभग यो समग्र क्षेत्रबाट हामीसँग एउटा जुनियर टिम अलरेडी तयार छ। त्यो उनीहरू हामीसँग बसेर हामीले उनीहरूलाई राखेका छौँ, हामीले उनीहरूलाई पालिरहेको छौँ, उनीहरू बसेर हामीसँग खेलिरहेछन्, त्यो टिमहरू हामीसँग छ। तर अझै पनि अब कैलाली जिल्ला फुटबल सङ्घको अब समन्वय गरेर हामी चाहिँ अझै अब यो सानो सानो प्रतियोगिताहरू गरेर छनौट कार्यक्रमहरू गरेर ल्याएर अझै त्यसलाई चाहिँ एउटा बृहत रूपमा लैजाने चाहिँ अब त्यसको लागि पहिलो कुरा भनेको तपाईँले भने जस्तो एकाडेमी चाहिँ हुन तयार छ, सजिलो गर्नै पर्नेछ। एकाडेमी बल्ल उनीहरू छनौट त भयो तर ल्याएर कहाँ राख्ने समस्या छ। एकाडेमी हुनु जरुरी छ। अब यो समन्वय चल्दैछ। अबको हाम्रो प्लानै अब यो तेस्रो संस्करण सकिएपछि सबैलाई बसाएर कैलाली फुटबल सङ्घमै समन्वय गरेर अब यतातिर जान्छौँ हामी।
अब कुनै पनि राम्रो कामको सफलताका लागि राम्रो टिमको आवश्यकता पर्छ नै। तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ, तपाईँहरूको टिम पनि राम्रो छ। कतै तपाईँको टिमभित्र एउटा मनमुटावको लडाइँको सम्भावना अथवा त्यो कति छ दाइ?
त्यस्तो पहिलो कुरा त हाम्रो टिममा त्यस्तो त्यो मान्छे छैन जो एउटा मेम्बर तपाईँले हेर्दा हुन्छ त्यो क्लबमा राजनीति गर्ने, यो मेरो मान्छे त्यो मेरो, त्यो भएको भए हामी पहिलो संस्करणमै फेल भइसकेका हुन्थ्यौँ। पहिलो कुरा है, हामी पहिलो संस्करणमै फेल भइसकेर दोस्रो संस्करणमा हामी जान सक्ने अवस्था थिएन। त्यो केही पनि छैन। हाम्रो टिम यस्तो छ, जब कि हामीलाई समस्या पर्दाखेरि हामीले ऋणै खोजेर भए पनि प्रतियोगिता सक्सेस गर्नुपर्छ, तेरो मेरो भन्ने कुरा छैन। हामी जुन एउटा सिस्टम छ, जुन एउटा क्लबको नियम छ, पद्धति छ, त्यसमा हिँडेको छौँ। त्यस्तो मनमुटाव, त्यस्तो राजनीतिकरण, त्यस्तो कुनै पनि त्यस्तो चाहिँ हाम्रो क्लबमा चाहिँ छैन,
राजनीतिको गन्ध छैन त्यसो भए? त एमाले, म माओवादी, ऊ काङ्ग्रेस भन्ने त्यस्तो छैन।
एकदम छैन जी, छैन। हाम्रो टिमै त समग्रमा मुचेर आएको टिम छ, त्यसमा त्यसैले त यो त यो भन्ने त्यो एउटा भावना पनि छैन। र अर्को कुरा एउटा युवाले भरिएको टिम छ, केही गर्नुपर्छ। राजनीति भन्ने आस्था सबैको आफ्नो आफ्नो, पक्कै त्यो क्लबमा भएको मेम्बरको एउटै आस्था भन्ने हुँदैन, आस्था आफ्नो आफ्नो ठाउँमा होला। तर हामीले केही गर्नुपर्छ, सुदूरपश्चिम फुटबल विकासको लागि चाहिँ केही गर्नुपर्छ हुनाले चाहिँ त्यो टिम हुनाले चाहिँ हामी आज यहाँ छौँ र यो ठाउँमा आज उभिएको छौँ।
अन्त्यमा धनगढीवासीलाई, कैलालीवासीलाई, सुदूरपश्चिमवासीलाई के भन्न चाहनुहुन्छ? एउटा फुटबलको विकासका लागि लागिराख्नु भएको छ, एउटा जिम्मेवार व्यक्तिको नाताले के भन्न चाहनुहुन्छ दाइ?
म समग्र सुदूरपश्चिमवासी प्रदेश नम्बर 7 वासीलाई के भन्न चाहन्छु भने अब सुदूरपश्चिममा खेलको स्पोर्टको विकास भइसक्यो। अब सुदूरपश्चिमलाई हेर्ने पहिलाको जुन एउटा राज्यको दृष्टिकोण थियो त्यो परिवर्तन भइसक्यो र अब यहाँको जनताले पनि खेललाई हेर्ने दृष्टिकोण चाहिँ खेलेर पनि बाँच्न सकिन्छ, खेलेर पनि व्यावसायिक हुन सकिन्छ भन्ने चाहिँ बुझिदिनु पर्यो। र अब यहाँको जनताले चाहिँ कसरी यो जति पनि म गोल्ड कपको मात्र कुरा गर्दैन, जति पनि आयोजनाहरू हुन्छ यी खेलहरूलाई कसरी आयोजना यो खेलको स्तर हेरेर कसरी सहयोग गर्न सकिन्छ, यसलाई कसरी हातोमाले गरेर अगाडि बढ्न सकिन्छ, यहाँका राजनीतिकर्मीहरूलाई, यहाँका उद्योग व्यवसायहरूलाई समग्रमा चाहिँ यो हाम्रो सुपर 11 को मात्र नभएर प्रदेश नम्बर 7 को गेम हो। हामी सबै मिल्यो भने भोलि खप्तड गोल्ड कप जस्तै आज सहारा आहारा गोल्ड कप आज 18 संस्करणमा छ। किन त्यहाँको प्रत्येकको माया, त्यहाँको जनताले माया गरेको हुनाले नै आज सहारा गोल्ड कप 18औं संस्करण अब हुँदैछ भनेपछि हामी तेस्रो संस्करण तपाईँहरूले गरेपछि 25औं संस्करण 26औं संस्करण हामी जान सक्छौँ। तपाईँहरूको सपोर्ट चाहिन्छ। समग्रलाई म यही भन्न चाहन्छु, सुदूरपश्चिम 11 को मात्र नभएर यो प्रदेश नम्बर 7 को हो। अब हामीले एउटा सिस्टम बसालिसक्यौँ, सिस्टमलाई अगाडि कसरी लग्ने भन्ने कुरा यो तपाईँहरूको प्रदेश नम्बर 7 को यहाँको वासीहरूको चाहिँ हातमा रहेको छ भन्न चाहन्छु म।
व्यस्त समयका बावजुद पनि आइदिनु भयो हाम्रो स्टुडियोसम्म, धन्यवाद छ दाइ तपाईँलाई।
धन्यवाद म बाबा केवललाई दिन चाहन्छु र कैलाश भाइलाई पनि एउटा मलाई पनि एउटा सानो यो गोल्ड कपको बारेमा एउटा आफ्नो विचार राख्न दिनुभएकोमा यो सम्पूर्ण परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
हवस् दर्शकवृन्द, हामी यो बहस यहीँ टुङ्ग्याउँछौँ। भोलि अर्को विषय र अतिथिका साथ हामी पुनः आउनेछौँ। अहिलेका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।